यो लाजमर्दो समाचार मैले कसरी सम्प्रेषण गरौँ? आफ्नै गृह जिल्लामा एमालेका नेता योगेश भट्टराई ज्यान बचाउनको लागि टोयलेटमा थुनिन परेको, योभन्दा लाजमर्दो समाचार के सुनौ साथीहरू, के सुनौ? हुन त यस्ता नेताहरूलाई जेलमा थुनेको भन्ने समाचार सुन्न पाइएको थियो भने कति आनन्द हुन्थ्यो। धन्न टोयलेटमा थुनिन परेको, टोयलेटमा थुनेर राख्न परेको, नत्र भने ज्यान जोगाउनै हम्मे हम्मे भएको भन्ने समाचार सुनेपछि आम नेपाली जनताले अहिले योगेश भट्टराईलाई हेरिरहेका छन्। आफ्नै जिल्लामा आफ्नै जिल्लावासीले किन यो हरकत अपनाए? के भएर चाहिँ योगेश भट्टराईलाई आफ्नै गृह जिल्लावासीले आक्रमणको प्रयास गरे त? नो केबल कार अभियानका साथीहरूले आक्रमण गर्ने भएपछि योगेश भट्टराईलाई ज्यान जोगाउन टोयलेटमा थुनिएको भन्ने समाचार आएको छ। साथीहरू, यो विषयमा तपाईँको धारणा के छ? के टोयलेटमा मात्र थुनेर यो नेताहरूलाई जोगाउने हो त? अब त जेलभित्र थुनेर यो नेताहरूलाई जेलभित्र कोच्ने पो राम्रो हो त कि कसो? यसबारे तपाईँको धारणा के छ? कमेन्ट गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला र फलो गर्न नभुल्नुहोला।